साथीहरू, तपाईहरुलाई आज नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभागले खुलाएको भ्याकेन्सीको बारेमा लिएर मैले यहाँ तपाईहरुलाई प्रस्तुत गर्न लागेको छु। यो भ्याकेन्सी कस्तो कस्तो हो, को कोले भर्न पाउने, कति खुलेको छ भन्ने कुरा मैले सबै कुरा यो भिडियो मार्फत बताउनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। विशेष गरी यो भ्याकेन्सी ठुलो मात्रामा अहिले धेरै लामो समयपछि खुलेको छ। पद सङ्ख्या र वर्ग कस्तो कस्तो लाई खुलाएको छ हैन, कति छ यसको पदहरू, कतिजनाले पाउने हो भन्ने कुरा मैले यो भिडियो मार्फत बताउनेछु। नम्बर 1 मा छ अनुसन्धान अधिकृत, एसिस्टेन्ट इन्भेस्टिगेसन अफिसर। दरबन्दी 50 जनाको छ। सेवा नेपाल विशेष सेवामा हुनेछ भने तह र श्रेणी 6 को हो। अनुसन्धान सहायकको लागि योग्यता भनेको चाहिँ ब्याचलर उत्तीर्ण गरेको हुनुपर्दछ र अर्को छ अनुसन्धान सहायक, एसिस्टेन्ट इन्भेस्टिगेसन एसिस्टेन्ट। दरबन्दी चाहिँ यसमा भने चाहिँ अलि ठुलो दरबन्दी छ, 100 जनाको छ। श्रेणी चाहिँ तह चाहिँ 4 तहको हो यो। यसमा चाहिँ योग्यता कति हुनुपर्छ भने एसएलसी वा सो सरह भनेको छ। कम्तीमा पनि D grade, D plus grade 1.6 GPA प्राप्त गरेको हुनुपर्दछ। उमेर सीमा पनि यसले तोकेको छ। अनुसन्धान अधिकृतको लागि चाहिँ 21 वर्ष पुरा भई 25 वर्ष ननागेको, महिला र अपाङ्गता भएका व्यक्तिको लागि भने 21 पुगी 40 वर्ष ननागेको भनेर दिएको छ। अनुसन्धान सहायकको लागि 18 वर्ष पुरा भई 25 वर्ष ननागेको, महिला र अपाङ्ग भएका व्यक्तिहरूको लागि 18 देखि 40 भनेको छ। आवेदन दिने तरिका अनलाइन आवेदन मात्र, तपाईहरुले अनलाइन मात्र दिन सक्नुहुनेछ। आवेदन दिनका लागि मैले मेरो डिस्क्रिप्सन बक्समा पनि यो लिङ्क राखिदिएको छु। advac.nidept.gov.np मा गएर तपाईले आवेदन दिन सक्नुहुनेछ। यसको शुल्क भने अनुसन्धान अधिकृतको लागि 700 हैन। अब अतिरिक्त हेरेको समूह भन्छ नि, जस्तै अपाङ्ग भएका व्यक्ति, महिलाका व्यक्तिहरूलाई चाहिँ 200 रुपियाँ। अब अनुसन्धान सहायकको लागि 300 र अतिरिक्त हेरेको लागि चाहिँ थप ल 100 भनेर दिएको छ। शुल्क भुक्तानी तपाईँले ई सेवा, कनेक्ट आइपिएस, खल्ती आदिबाट गर्न सक्नुहुनेछ भने यसको अन्तिम मिति भनेको सूचना प्रकाशित मितिले 21 दिनभित्र। परीक्षाका प्रकारहरू, अब परीक्षा कस्तो कस्तो हुन्छ भनेर छ। अनुसन्धान अधिकृतको लागि चाहिँ सामान्य ज्ञान, बुद्धिमत्ता परीक्षण, लेखा, अर्थशास्त्र, सूचना प्रविधि, कानुन, अपराधशास्त्र, अन्तर्राष्ट्रिय मामिला आदि विषयमा लेखा मौलिक र व्यवहारिक परीक्षा हुन्छ भनेर भनेको छ। त्यसै गरी अनुसन्धान सहायकको लागि सामान्य ज्ञान, बुद्धिमत्ता परीक्षण, लेखा, कानुन, अपराधशास्त्र, अन्तर्राष्ट्रिय मामिला आदि विषयमा लेखा, मौलिक र व्यवहारिक परीक्षा हुन्छ भनेको छ। त्यसै गरी अर्को एउटा विशेष नोट पनि राखेको छ। महिला, आदिवासी, दलित, अपाङ्गता भएका र पिछडिएका वर्गको उम्मेद्वारहरूलाई आरक्षण कोटा अनुसार प्राथमिकता दिइनेछ भनेको छ। यसरी खुलाएको छ। तपाईँहरूको नेपालको अब भनौँ न सिआइडी नै भन्दा हुन्छ होइन, गर्ने काम चाहिँ त्यही हो। अब सिआइडी इन्डियातिर भन्छ भने यहाँ नेपालमा नि त्यही गर्ने काम चाहिँ त्यही हो होइन। अब त्यो पद मात्रै वा टाइटल मात्रै फरक हुनसक्छ। यसरी अब तपाईँलाई यसको बारेमा कसरी दिने होइन, के के हो भन्ने कुरा अब तपाईँले यो अझै भिडियोबाट बुझ्नु भएको छैन भने मैले यसको डिस्क्रिप्सनमा पनि लगेर राखिदिनेछु यो सबै अहिले मैले भनेका कुराहरू जति त्यसमा तपाईँको वेबसाइटहरू कसरी त्यहाँ दिने होइन, कुन वेबसाइटबाट जाने भन्ने कुरा मैले सबै यो डिस्क्रिप्सन बक्समा राखिदिनेछु। कृपया गएर हेरिदिनु होला र यो भिडियोलाई मन परे लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नु होला है त।